आज छुट्टीको दिनमा के खाम के खाम भयो। अब यहाँ छोङफान बनाएर खाने। यहाँ मेरो पिठोको घोल रेडी भएको छ। यो राइस फ्लावर हो। यसको छोङफान भन्दा नुडल जस्तै हुन्छ। यो चाइनिजहरूको एकदमै चलाउँछ उनीहरूले, हङकङतिर बेसी पाउँछ। यस्तो पातलो घोल त मनपर्छ, तर अरू पिठोको हुँदैन है, चाइनिज फ्लावरमा मात्रै हुन्छ यो। अब हेर्नुहोस् है म कसरी गर्छु। तेल हाल्ने पहिला, दुइटै भाँडामा लगाउँछु। यहाँ पानी उम्लिँदैछ मेरो भाँडामा। यस्तो गऱ्यो, यसमा तेल मजाले लगाउनुहोस्। यसमा पनि मजाले लगाएन भने टाँसिन्छ कि फेरि। पानी उम्लेको छ। अब यसलाई ढक्कन खोल्ने अनि यो घोललाई यहाँ लगाउने, यो भाँडामा यस्तरी लगाउने अनि यो भाँडा यहाँ यस्तरी राखिदिने। अब यसलाई चाहिँ स्टिमले मजाले पाक्छ यो। के के भयो भाँडा पनि। यो यस्तो गरेर टप्प ढाक्ने अनि पकाउने। यो भाँडा अलिक भएर ब्यालेन्स भएन चाहिँ पाकेको। 2 मिनटै पाक्छ यो। अब यो निकाल्ने भयो। अनि यसलाई निकालेर म देखाउँछु है तपाईँहरूलाई। छ नि, अब यसलाई यसरी निकाल्ने हो क्या, मजाले निस्किन्छ, कति सजिलोसँग। अनि यसलाई यसरी रोल गर्ने। गोलो ट्रे भएको भए अलिकति लामो हुन्थ्यो। यस्तो गऱ्यो, हेर्नुहोस् त यति मजासँग हुन्छ। यसलाई यस्तो गरेर सजिलो भयो नि त। अब यसलाई चाहिँ यस्तो गर्दै त्यहाँबाट यो भाँडामा राख्ने। गाह्रो छ एउटा हातले मोबाइल यस्तरी राख्ने। अब यो चाहिँ नुडलको सेपमा भयो नि त। अब फेरि अर्को लगाउनु चाहिँ मैले यहाँनिर छ यो पिठो राख्ने ट्रे। अब यसरी यसरी राख्ने, त्यही प्रोसेस सुरु गर्ने, प्रोसिजर भन्छ कि प्रोसेस भन्छ। अब ल यस्तो राख्यौँ। आगो मेरो त्यता अन छ, ग्यास अन छ। अब यसलाई फेरि यहाँ यसरी यस्तरी राख्ने अनि त्यहाँबाट ढाकिदिने। ल ठ्याक्क 2 मिनटमा पाकिहाल्छ। यस्तो निकाल्यो, यसलाई यहाँ राखिदिन्छु एकछिन। अब अर्को घान हाल्छु। अघि अलिक पोख्याउ भयो, यसो गर्नु पऱ्यो। तेल लगाएको छु मैले यहाँ। यो अर्को खालको चिम्टा भए सजिलो हुन्छ, दुइटाबाट समात्ने खालको भए। यसले चाहिँ अलिक अप्ठ्यारो भयो। अनि यसो गऱ्यो, कतिको बाक्लो गर्नुहुन्छ, म बाक्लो बाक्लो बनाएको छु। अलि यस्तरी गर्नु पऱ्यो। ल अब यसलाई ढाकिदिने, ठ्याक्क 2 मिनट पकाउने अनि रेडी हुन्छ। अब यसलाई चाहिँ निकालिदिने। फेरि तेल लगायो भने तपाईँको सजिलोसँग निस्किन्छ कि। यस्तो रोल गर्ने है। मैले निकालेँ, अलिक टाँसेको छ, यसलाई एकचोटि पखाल्नुहोस् है। फेरि अलि बनाउँदाखेरि टाँसिन्छ, त्यसले गर्दाखेरि पखाल्नुहोस् एकचोटि। कुरा यो भित्र तपाईँहरूलाई स्प्रिङ अनियनहरू मसिनो काटेर अनि के अरे त्यो सानो सानो माछा हुन्छ नि, ड्राई श्रिम्प हो, त्यो नि हाल्न सक्नुहुन्छ है। तर मैले चाहिँ हालेन, सादा। यसरी गऱ्यो भने चाहिँ भेजवालाले खान मिल्यो नि त, त्यही भएर। नर्मली हङकङमा चाहिँ प्रायः यत्तिकै हुन्छ, के के हालेको हुन्न, तर यहाँ पाउँदो रहेछ सुपर मार्केटतिर, त्यो चाहिँ अलिकता श्रिम्पहरू हालेको हुन्छ, स्प्रिङ अनियन र श्रिम्प हुन्छ। तर यो चाहिँ पिठो लगाएर मैले आफै बनाएको, बेला बेलामा बनाएर खान्छौँ हामी। एउटा हातले मात्रै भएर होला यस्तो अप्ठ्यारो भयो। ल यति भयो मेरो 6वटा। आमा छोरीलाई ठिक्कै हुन्छ तिन तिनवटा। अनि यो चाहिँ यो यस्तो हो, यो भियतनामीहरूले पनि चलाउँछ। यो चाहिँ भियतनामीहरूले चाहिँ भित्रपट्टि त्यही मासुहरू के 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 फिलिङ गर्दो रहेछ, मैले अघि भनेँ नि तपाईँहरूलाई। अनि चाइनिजहरूको चाहिँ सादा हुन्छ प्रायः। अनि यदि सब यहाँको सुपर मार्केटहरूमा चाइनिज सुपर मार्केट गऱ्यो भने माथिबाट हल्का स्प्रिङ अनियन र ड्राई श्रिम्प हालेको हुन्छ। तपाईँले यसलाई चाहिँ भरे कसरी खाने म देखाउँछु है। यसमा चाहिँ के रहेछ, राइस फ्लावरको स्टार्च र टापियोका स्टार्च रहेछ है। कसरी खाने हो यसलाई भनेपछि यसरी खाने हो। हत्तेरिका कस्तो ढाडो पनि नआउने। अब यहाँ आमा छोरी खाइन्छ यो फिस बल 5वटा इच होइन। अब सबै यो बोलमा हाल्ने पहिला। यो खानेकुरा खिच त नानु, यो खिच त।
यो चाहिँ चिकन साउमाई।
सुमाई होला नि।
चिकन साउमाई भन्छ यसलाई, साउमाई, सुमाई होइन, साउमाई।
सुमाई हो।
ल, भित्रबाट मैला भएको छ र। ल, यसरी काटिदिउँ है। यसलाई यहाँ तिन तिनवटा राख्ने हो क्या, यहाँ यो तिनवटा यसरी काट्ने। अघि बनाएको यो राइस।
सबै हजुर खाने हो?
होइन, मलाई यता उता, अब म यताको, तिमी एउटा, मलाई बराबर हो नि कहाँ।
होइन, यहाँ नहालेको देखेर क्या।
हाल्छ नि। यो soya sauce, light soya sauce, यो स्विट सोया सस, यो चिली ओइल अनि यो पिनट बटर हो। अलिकति तातो पानीमा हालेर मैले घोले मिक्स गरेको। अब मैले यो हाल्छु। पिनट बटरले यसको टेस्ट राम्रो दिन्छ। अनि रोस्ट गरेको पिनट छ भने क्रस गरेर हाल्न सक्छ यदि मनपर्छ भने। अब यहाँ सोया सस थोरै, चिली ओइल चाहिँ म हाल्दिनँ। यो sweet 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 sweet. अब भयो, यस्तो गर्ने। मेरी छोरीले के के हालिदिएछिन्, नुहाएर आएको भर्खरै नि।
है।
यसले चाहिँ चिली ओइल पनि हाल्यो। त खुर्सानी पनि खान्छस्? यो पनि हाल्छस्? यो घर होममेड। त्यो अर्को चम्चाले युज गर है। हाल।
यो कतिको पिरो छ?
पिरो छ नि, यो त थाई रेड चिली हो।
हालेँ।
कति खानु त्यति हाल। ट्राई गरौँ है, कस्तो भएको छ। क्या मिठो भएको है, फ्रेस भयो र। साउमाई नुन चर्को भएको छैन नि, ठिक्क भयो त। तिम्रो झन् मिठो भयो होला। खा त, कस्तो भयो? मिठो भएको छ?
मिठो भयो।
पिरो आयो आएन?
आज अलिअलि।
हो।
मिठो छ।
सबै कुरो मिलेछ। ल, अब है हाम्रो यो लन्च आजको।